हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
भैरबी भैरबी, सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
होइन, त्यसले गर्न खोजेको के हो कि? त्यस्तो राम्रो घरबाट कुरा आइरहेछ, हामी सबैलाई विदेश लान्छु भनेछ, किन नाइ भनेको के त्यसले?
विदेशमा खोला परेर घट्टा छैन होला, त्यसैले जान्न भनेको होला नि भैरबी दिदीले।
किन नआउनु नि विदेशमा? सबै चिज हुन्छ।
हजुरआमा के गर्दै
के गर्नु नि? के गर्न बाँकी छ अब?
त्यही त, हजुरआमाले केही पनि गर्नु भएको छैन। दिदी तपाईँ जानु त, हजुरआमालाई अहिले बोल्ने फुर्सद छैन।
हो हजुरआमा? म जाउँ त?
जाऊ जाऊ, यहाँ किन बस्नु पऱ्यो र?
हजुरआमा सानसानो कुरामा रिसाइहाल्नुपर्छ। मेरो हजुरआमा आजभोलि खुब रिसाउनु हुनुभएको छ है,
भयो भयो, पर्दैन, तिमी नबोल मसित।
खुब रिसाउन जान्नुभएको छ। हजुरआमा एउटा कुरा भन,
के कुरा नि?
हजुरले भनेको केटासँग मैले बिहे गर्छु अब।
साँच्चै हो र? झुटो त होइन नि?
होइन नि हजुरआमा, सधैँ अर्काको लागि मात्रै सोचेर पनि भएन, आफ्नो खुसी पनि त हेर्नु पर्यो।
बल्ल बुझ्ने भएछ मेरी नातिनीले। रुक्मणीले केही भन्यो त?
त्यही रुक्मणीले पढाएर त यति कुरा बुझ्ने भएँ म, नत्र कहाँबाट हुन्थ्यो र?
मैले त पढाइदिनु भन्दाखेरि आउँदैन भन्नुहुन्छ, यो रुक्मणी दिदीले पनि के के गर्नुहुन्छ गर्नुहुन्छ।
यो पनि के बोल्छ के बोल्छ।
सुन त भैरबी, भोलि म केटापट्टिकोमा कुरा राखेर आउँछु है त।
हस् हजुरआमा।
हस् त भन्नुभयो दिदी, अझै पनि सोच्नु है, कोही छ भने।
छैन छैन, कोही छैन
छ होला, छ भने भन्नु।
यहाँ, कोही छैन के? को छ र?
काका,
बाबु,
काका के उपाय निस्क्यो काका?
उपाय ननिस्किने त कुरै भएन नि। आज म महाभैरव कहाँ गएको थिएँ, उहाँबाट शुभ बानी भएको थियो। तिमीमा छिट्टै प्राण आउँदैछ बाबु।
काका तपाईँ साँच्चै भन्दै हुनुहुन्छ कि मलाई खुसी बनाउनलाई झुटो बोलिराख्नु भएको छ तपाईँले?
साँच्चै भनेको बाबु, मानव चोला कसरी फेरिन्छ भनेर एउटा वैद्यलाई थाहा छ अरे। त्यो वैद्यलाई म चाँडै नै पत्ता लगाउँछु।
हुन्छ काका, छिटो पत्ता लगाउनु। मलाई चाँडै यो नर्कबाट मुक्त हुनु छ र मैले मानवता बचाउनु छ, आफ्नो धर्म बचाउनु छ काका, आफ्नो धर्म बचाउनु छ।
ल ल बाबु, सब ठिक हुन्छ। अनि सुन त, तिमीमा मानव चोला आएपछि सबैभन्दा पहिला के गर्छौ?
काका यो धरतीबाट मानवता हराउँदै गइरहेको छ, सत्य हराउँदै गइरहेको छ, मान्छेहरू भ्रष्ट हुँदै गइरहेका छन्। अब म चाँडोभन्दा चाँडो असत्य अधर्मको जरो उखेलेर फाल्नेछु र सबैभन्दा पहिला मानवताको बिरुवा रोप्नेछु काका, धर्मको बिरुवा रोप्नेछु, भ्रष्टहरूको सर्वनाश गर्नेछु काका।
हो, मैले मेरो भतिजाबाट यही आश राखेको छु। म खुसी भएँ। अनि त्यसपछि के गर्छौ?
म उनलाई भेट्न चाहन्छु काका, जो च्यानमा आएकी थिइन्। उनको मनमा धेरै दुःख थियो, अनुहारमा पीडा देखिन्थ्यो। म यो सब बुझ्न चाहन्छु काका।
को थिइन् उनी?
यहाँ बस।
भैरबी, म यसो गएर आउँछु ल।
ल ल ल।
नै नै हजुरआमा,
के भयो बाबा, के भयो भन त?
डरलाग्दो सपना देखेँ हजुरआमा।
के हुँदैन नि न त, के सपना देखेको थियो भन त?
भैरबी दिदीको हुनेवाला केटालाई नि एउटा भूतले बन्चरोले हानेर मारेको।
ए यो केटी के के बोल्छ बोल्छ, के बोल्नुपर्छ भन्ने थाहा छैन। अशुभ अशुभ बोलेको छ। झन् भगवतीको मामालाई खुसीको खबर सुनाऊ भनेर भनेको त जे पाए सपना देख्यो भन्छ।
मैले जानी जानी गरे हो र, आफै पो आयो हो त सपनामा।
ए यो केटीले कस्तो अशुभ अशुभ बोलेको के, झन् भैरबीले माने भनेर भगवतीको मामालाई सुनाउन जाउँ कि भनेको त जे पाए त्यही बोलिरहेछ। कुन बेला के बोल्नुपर्छ थाहा छैन। घाममाथि आउन्जेलसँग सुत्नु छ अनि चाहिने नचाहिने सपना देखिहाल्छ नि।
हजुरआमा, बहिनी किन रोको नि?
खै के चाहिने नचाहिने सपना देखिछु, गाली गरिदिएको अनि रुन थाली। ल ल ल तिमीहरू बस्दै गर, म भगवतीकोमा गएर खबर गरेर आउँछु है।
यसलाई पनि के हुन्छ के हुन्छ।
अब रुने होइन।
हस् हजुरआमा। बहिनी के सपना देखिस् भन् त?
त्यो सपना भनेपछि त तपाईँले नै गाली गर्नुहुन्छ, म भन्दिनँ।
ए गर्दिनँ के, भन न के सपना देख्यौ?
त्यसो भए थोरै भन्छु, पुरै चाहिँ भन्दैन है।
भन्न भन्।
तपाईँसँग बिहे गर्ने केटा, तपाईँ र त्यो केटा हिँडिराख्नु भएको थियो नि त्यति बेला पछाडि,
ओए त्यसपछि के भयो भन त?
त्यसपछि त्यो भूत रोयो नि दिदी, धेरै रोयो नि।
हो र, त्यही भूत हो कि क्या बहिनी जुन मैले देखेको थिएँ?
कुन भूत दिदी, कुन भूत?
कोही होइन, ल उठ
सुतेर नि सुख छैन, उठेर नि सुख छैन। हे प्रभु, यो के भयो?
यसलाई पनि बुझ्नै नसकिने। होइन, यसले सपनामा देखेको कुन भूत होला? जेसुकै होस्, अहिले म जान्छु।
हजुरआमा के हो, निकै खुसी देखिनुहुन्छ त, कता जान लाग्नुभयो?
भैरबीले बिहेको कुरा स्वीकार गरी नि, त्यही खुसीको कुरा भगवतीको घरमा सुनाउन जान लागेको। तिमी पनि जान्छौ?
नै आमा, त्यहाँ त जान्न, बरु गाउँलेहरूलाई सुनाउन चाहिँ म जान्छु।
नै नै, गाउँलेहरू सबैलाई त नसुनाउने, नजिकको को छ आफन्त तिनीहरूलाई मात्रै सुनाउने।
ल ल आमा, त्यसो भए म आमालाई चाहिँ भन्न गइहाल्छु है।
ल ल
ल आमा, राम्रोसँग जानु नि फेरि।
ल, तिमी पनि राम्रो जाऊ है त, गए है त।
हस् आमा, हस् आमा, हस् हस्।
खै छोरा, ढिला भइसक्यो, खबर पनि आएको होइन, मान्छे पनि आएको होइन, जानु पर्ला जस्तो छ।
खै बुवा, मलाई पनि त्यस्तै लागिरहेछ, खोइ कोही पनि आउँदैनन्, जाने हो कि क्या हो? जाउँ।
आमै त्यसो भनेर कहाँ हुन्छ र, खाना खाएर जानुपर्छ मामा।
होइन मान्छे, खानासाना खान नलागौँ, बरु एक कप चिया चाहिँ बनाऊ, चिया खाएर जान्छु।
नमस्ते।
नमस्ते नमस्ते।
कहाँ जाने कुरा हुँदैछ?
हजुरको घरबाट केही खबर आएन अनि त्यही भएर मामाहरू जाने तयारीमा हुनुहुन्छ।
भयो भयो, अब जानु पर्दैन। हिजो राति सल्लाह गरेको भैरबीले मानी।
यो त खुसीको कुरा हो नि हजुर। उसो भए हामी बिहेको तयारी गर्नतिर लाग्दा हुन्छ त हजुर?
हुन्छ हजुर, अब हामी पनि बिहेको तयारीमा लाग्छौँ। नयाँ सम्बन्ध जोडिन लागेकोमा म निकै खुसी छु।
हामी पनि खुसी छौँ हजुर। अब यसो घरतिर गएर बिहेको साइज जुराएर अगाडि बढ्नु पर्ला।
उहाँ टाढा किन पुग्नु पऱ्यो र मामा, हाम्रै गाउँमा एकजना बाहुन बाजे हुनुहुन्छ, उहाँले हेरिहाल्नुहुन्छ नि सायद। बरु यतै बसौँ न मामा, केटाकेटी पनि एकअर्का कुरा गर्छन्, एकअर्का कुरा बुझ्छन्, अनि जानु होला नि, के कसो मामा?
भगवती दिदीले भनेको नि ठिकै हो कुरा, एकचोटि भैरबीसँग कुरा गर्न पाए राम्रो हुन्थ्यो आमा।
हुन्छ नि, म कुरा गर्न लगाइदिन्छु।
हुन्छ
ल त अहिले म जान्छु है त।
हस् आमा। अब त भाइको पनि यही गाउँमा हुने भयो नि त ससुराली।
है दिदी।
आजकल मैले महाराजलाई खुसी पार्नै सकेको छैन। महाराजको बक्सिस कम भएर हो कि मेरो दौडधुप कम भएर हो? मेरो दौडधुप कम भएर होला।
काका के दौडधुप भन्दै हुनुहुन्छ त?
केही होइन बिना नानी, आजभोलि बिहान बिहान व्यायाम स्यायाम केही गर्न पाइए छैन, दौडधुप कम भएर होला शरीर अलिक कमजोर कमजोर भएको छ भन्न खोजेको हो।
अरे काका पनि के के भन्नुहुन्छ भन्नुहुन्छ, यो बुढेसकाल पनि स्वास्थ्यको कति ख्याल राख्नुपर्ने है।
चिन्ता त हुन्छ नि बिना नानी, यो शरीरको चिन्ता हुने भनेकै बुढेसकालमा हो। तिमीहरू जस्तो तरुनी तन्नेरी भएको भए पो जे गर्दा पनि हुन्थ्यो।
हामीलाई चाहिँ कहाँ सजिलो छ र काका, म त झन् कहिले भैरबी कहिले आमा कहिले कहाँ गर्दा गर्दा मेरो दिन बितेको पत्तै हुँदैन।
त्यो पनि हो। अनि बिना नानी एक्लै देख्छु त तिमीलाई, अनि भैरबी नानी खोइ त?
भैरबी त आजभोलि पुरै व्यस्त हुन थाले नि। ए साँच्ची काका, हजुरलाई भैरबीको बारेमा एउटा कुरा थाहा छ?
के कुरा हो नानी? म त आजकल भैरबी नानीको घरतिर गएको पनि छैन। केही गाह्रो अप्ठ्यारो परेको त छैन नि?
गाह्रो साह्रो होइन काका, एउटा खुसीको खबर छ, भैरबीको छिट्टै बिहे हुन लागेको छ नि।
ए हो र? भैरबी नानी त बिहे गर्ने मनसायमा थिइन्, कसरी बिहे हुन लाग्यो नानी?
सुरुमा त भैरबीले बिहे नै गर्न मानेकी थिइन् नि काका, पछि रुक्मणी र मैले फकाउँदा फकाउँदा बल्ल बल्ल माने।
ए, यो सब त नकर्माउलीले गर्दा पो भएको रहेछ। यिनीहरू यो गाउँमा किन आए भनेको त तैँले पो ल्याएको रहेछस् बिहा गर्न भनेर।
काका के भयो, टोलाउन थाल्नुभयो त?
के होइन नानी, भैरबीको कुराले मन खुसी भएर भावनामा पो पुगेछु।
हो काका, अब हामी सबैजना मिलेर यो शुभ कार्यलाई सम्पन्न गर्नुपर्छ। ल काका, अहिले मलाई हतार छ, पछि भेटौँला नि है। ल काका, राम्रोसँग जानु।
यो कार्य सम्पन्न होइन, विफल बनाउनु पर्छ।
Glow and Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream Glow and Lovely.
महाराज, अब केही समयलाई कुनै नयाँ काम गर्ने हो कि हामी?
हो नि महाराज, यो कामलाई हामी धेरै अल्झ्यौँ, केही नयाँ व्यापार गरौँ न महाराज।
महाकालको 30 वर्षदेखिको तपस्या हो, यो तपस्यालाई अधुरो बन्न दिन्न हुँदै हुँदैन।
महाराज महाराज, यो भैरबीको बिहे हुने निश्चित भइसक्यो।
के आएर मलाई सुनाइरहेको त? गएर त्यो बिहा नहुने बनाइदियो नि त। फेरि तिनीहरू यहाँबाट फुत्क्यो भने त तिमीहरू एक एकलाई जानेको छु मैले।
होइन महाराज, मैले त केही मेसो मेलो नै पाएको छैन भने। अस्तिसम्म त्यो भैरबीले बिहा गर्दिनँ भनेको थिएँ, कस्तो आनन्द शीतल भएको थियो। अहिले त त्यो भैरबी आफै बिहा गर्छु भनेर तम्सिरहेछ भने के गर्ने होला?
हे तेरिका, अब बिहा गर्न तम्सेकै रहेछ भने पनि त्यसलाई के गर्ने भने त्यसो हुनेवाला केटालाई गएर त्यसमा नागमोडी नाग शक्ति छ भने भयो भएर कुरा सुरा लगाएर उचालेर त्यो कामै भाँडिदेऊ न।
महाराज, सेनापतिज्यूले भने जस्तै गर्नु पर्ला जस्तो छ। अब
के गर्नु पर्ला जस्तो गरेर भनिरह, गरिहाल्ने नि, जाऊ छिटो।
हस् महाराज, हस् सेनापतिज्यू, हस् सेना प्रमुखज्यू, लाग्यौँ।
कहिलेकाहीँ त राम्रो काम गर्छ, कहिलेकाहीँ झुरै काम गर्छ नि महाराज।
मैले भनेको थिएँ नि महाराज, झुर काम होइन झुरै हो नि यो त।
सबै चिजमा झुर नहोला, कुदिरहेछ, मेहनत गरिरहेछ। अनि सुन त, त्यो केटाको अगाडि त्यो भैरबीले रूप नदेखाउन सक्छ। यही मौका पारेर गाउँ गएर उदुङ्गो मचाउने हो कि?
ठिक भन्नुभयो महाराजले, यही हो मौका उधम मचाउने। हामी के गर्न सक्छौँ हामी गरेर आउँछौँ महाराज।
ल गइहाल।
भैरबी कहाँ गएर कुरा बिगारौँ कि भगवती कहाँ गएर कुरा बिगारौँ? तरिका। भगवती कहाँ गए थुकी, भैरबी कहाँ गए सुकी। ल भगवती कहाँ जानु पर्यो?
होइन भगवती दिदी, मैले कुरै बुझिरहेको छैन भने त्यो भैरबी त कहिले बिहे गर्दिन भन्थे, एक्कासी तपाईँको भाइसँग कसरी मानिछे?
किन मान्दैन त? मेरो भाइ क्यानाडा जाने भनेपछि तिमी त मान्थ्यौ होला।
मान्दिन थिएँ, मान्दिन थिएँ। तपाईँको भाइले के गर्छ भनी मलाई थाहा छैन र?
चुप चुप, यो कुरा कसैलाई नभने, भाइ साह्रै बिग्रियो क्या।
त्यही भएर भैरवीले सुधार्छ कि भनेर बिहे गरिदिन लागेको।
लौ, यसरी भैरवीको बिहे ढाँटेर गर्दैछ के हुन्छ? पछि भैरवीले दुःख पाउँदिन? अनि उसको हजुरआमा बहिनीको के हुन्छ?
तिमीले चिन्तै मान्नु पर्दैन शान्ति बहिनी, मेरो भाइले रुखको फेदमा लगाएर भए नि पाल्छन् क्या।
नारायण नारायण हजुर,
नमस्ते काका, बसौँ बसौँ।
नमस्ते काका।
के कुरा गर्दै हुनुहुन्थ्यो कुन्नी?
केही होइन काका, भाइको बिहेको कुरा गर्दै थिएँ।
खै त त्यो बाबु अनि त्यो बाबुको बाबा इष्टमित्र हुने मान्छेसँग यसो भेटघाट गर्न पाए हुने, भेटघाट गर्न पनि पाइएन भने।
ए मामा र भाइ त माथि बाहुनकोमा चिना हेराउन जानुभएको छ, भैरबीको र भाइको बिहेको लागि लगन कस्तो छ भनेर।
ए त्यसो भए भैरवीकोतिर बिहेको चठारो होला, यसो सहयोग पनि गर्नु पर्ला। म त लागेँ है त्यतैतिर।
हस् काका हस्।
ल नारायण नारायण।
नन्दी काका बुढा भए पनि कति सहयोगी हुनुहुन्छ है भगवती दिदी।
हो नि शान्ति बहिनी।
भैरबी, अब हामी बिहेपछि उतै बस्छौँ होला है।
उतै त बस्दैनौ, हजुरआमाले भनेसम्म।
तिमी जतिखेर नि हजुरआमा हजुरआमा भन्छौ, अब बिहे तिम्रो लागि गर्न खोजेको कि हजुरआमाको लागि?
नरिसाउनु न, हजुरआमाको लागि त म जे पनि गर्न तयार हुन्छु। हजुरआमाकै खुसीको लागि त तपाईँसँग बिहे गर्न लागेको।
ए भनेपछि तिमी यो बिहे गर्नलाई खुसी छैनौ?
होइन होइन, खुसी नै छु। खुसी नभएको भए यसरी भेट्न आउँथे र? यहाँ ढिला भइसक्यो, फेरि गाउँले देख्यो भने कुरा काट्छन्। जा मैले।
ए तिमी खुसी छौ भने त भइहाल्यो नि।
भैरबी भैरबी बिहा गर्ने केटासँग घुम्न आउने, भैरबी भैरबी बिहा गर्ने केटासँग घुम्न आउने।
तिमीहरू फेरि पछि लाग्दा आयो होइन? कहीँ आएदेखि?
हामी जान आएको होइन, तिम्रो नाग शक्ति हेर्न आएको। देखाउन देखाउ, बिहा गर्ने केटासँग घुम्न आएकी छेउ। कसो प्रमुख?
हामीलाई चिनेनौ, देखाउ त देखाउ।
शक्ति टङ टङ।
म राम्रो मुखले भन्दैछु, तिमीहरू यहाँदेखि गइहाल।
हामी जाँदैनौँ, तिम्रो नाग शक्ति देखाउन देखाउ, केटाको अगाडि देखाउ त।
हामी तिम्रो नाक सती हेर्न आएको। दस त हामीलाई एकचोटि, दस त हामीलाई।
सेना प्रमुख, यसले आफ्नो शक्ति देखाइन, अब हाम्रो शक्ति देखाउनु पालो आयो। यसको केटालाई समात। सर्प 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 होइन यो, रूपमणि हो।
रूपमणि भयो त झनै खतरा छ, भागौँ सेना पन्चु।
भागो।
को थिए यिनीहरू? तिमीलाई किन गाली गरेको?
यिनीहरू गाउँका आवारा हुन्।
तर तिनीहरूलाई हेर्दा त कुनै महाराजाको सेनाहरू जस्तो देखिन्थ्यो त।
धेरै नसोच्नु न के, जाम।
होइन त फेरि तिमीलाई पनि के नागको के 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 शक्ति पनि भन्दै थिए।
भयो कि धेरै दिमाग नचलाउनु न है, जाम।
ल वैद्यजी, यही हो हाम्रो गाउँ। कस्तो लाग्यो हजुरलाई?
आहा, कति सुन्दर, कति मनमोहक गाउँ रहेछ तपाईँको।
जति नै सुन्दर भए पनि के गर्नु, हजुरहरू हाम्रो गाउँमा कहिले आउनु हुँदैन।
होइन, अब आउँछु नि। यतै कतै कुटी छ अरे, कुटीमा बुटीको तालिम पनि गर्छु, अब यतै बस्छु।
त्यसो भए त झनै राम्रो भयो नि वैद्यजी, हजुर यतै बस्ने भए
ल ल, भैरवीको घरमा नि बिहाको तामझाम होला, अब जाउँ।
है। ल हिँड्नुहोस् त।
जाउँ।
वैद्यजी, यही हो भैरवीको घर।
भैरवी घर कति ठुलो रहेछ र सुन्दर पनि रहेछ।
भैरबी पनि राम्री, घर पनि राम्रो।
त्यही त।
कहाँ गयो त्यो भैरबी? भैरबी, भैरबी, भैरबी।
वैद्यजी प्रणाम।
प्रणाम भैरबी।
अनि एकाएक मेरो गाउँमा कसरी? अनि मेरो घरमा पनि?
बिनाले तिम्रो बिहाको कुराबारे सुनाइन्, बिहामा आउनुपर्छ जस्तो लागेर म त आइहालेँ।
जे भए पनि धेरै पछि भेट भयो, खुसी लागेको छ।
अँ, म पनि एकदमै खुसी भएको छु। त्यसमाथि तिम्रो बिहेको कुराले झन् बढी खुसी भएको छु। अनि आमा र बहिनी चाहिँ खोइ त?
आमा र नानी भित्रै हुनुहुन्छ।
ल भैरबी, तिमी वैद्यजीको सत्कार गर्दै गर, म घर पुगेर आउँछु है।
ल ल, फेरि आइज है त।
ल ल वैद्यजी, एकछिन बस्दै गर्नु है।
ल बिना,
हजुरआमा जाम जाम वैद्यजी, भित्रै बसौँला।
हुन्छ जाउँ।
भैरव, भैरव बाबु, भैरव।
आज वीरताल वैद्यकोमा गएको थिएँ नि,
ए हो र? अनि के भन्नुभयो वीरताल वैद्यले?
उहाँ त आफ्नो आश्रममा हुनुहुन्न थियो। खै को आफन्त कि नागकन्याको बिहेमा जानुभएको रहेछ, उताबाट फर्केपछि भेट हुन्छ।
काका, मेरो काम बन्दैन जस्तो छ, मैले प्राण पाउँदिनँ जस्तो छ काका। त्यसैले त कहिलेकाहीँ कहिलेकाहीँ भइरहेको छ।
बाबु किन निराश मान्छस्? तेरो लागि सबै कुरा मिल्दै आइरहेको छ। पहिला केही आश थिएन, अहिले अलिअलि भए पनि आशा थपिएको छ।
खै काका, त्यसले पनि अरू अरू जस्तै आश्वासन मात्रै दिने पो हो कि?
होइन बाबु होइन, वीरताल वैद्य धेरै शक्तिशाली र विश्वासिलो छ रे। उसले धेरैको समस्या समाधान गरिसकेको छ रे। त्यसैले म विश्वस्त छु, वीरताल वैद्यले केही न केही बाटो अवश्य देखाउनु हुनेछ। साक्षात् महाभैरवले त उसकैमा जा भनेर बानी दिइसक्नु भएको छ, किन चिन्ता लिन्छौ?
उसो भए हजुर त्यो गाउँ जानु न, जुन गाउँमा बिहे भइराखेको छ। मेरो बारेमा पनि सोधेर आउनु हुँदैन काका?
हुँदैन बाबु हुँदैन, शुभ कार्य भएको बेलामा अर्को कामको दबाब दिनु हुँदैन। उताबाट आएपछि त हाम्रै काम त हो।
ल ल काका, हजुरले जे भन्नुहुन्छ।
अबै बाघ यसले खान्छ कि क्या हो?
काका नडराउनु।
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।
नारायण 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 नारायण।
दर्शन नन्दी काका।
दर्शन।
नन्दी काका आज त बिहानै बिहान आउनुभयो नि त, अरू बेला त खासै आउनु नथियो। के कति कामले आउनुभयो काका?
होइन होइन, यतातिर काम थियो, अनि आएको बेलामा भगवती नानीकोमा पनि पसेर जाउँ कि भनेर आएको नि। अनि साँच्चै भगवती नानी, पाहुनाहरू खोइ त यतातिर देख्दिनँ त, सुतेको सुतै हुनुभयो कि क्या हो?
उहाँहरू त बिहेको लगन जुराएर बिहेको तयारीको लागि भर्खर जानुभएको छ।
ए हो र भगवती नानी?
काका किन आत्तिनु भएको, के भयो?
होइन होइन, आत्तिएको होइन, खुसीले नि नानी, खुसीले। अब बिहेको तयारी पनि गर्नु पर्यो, केही कामसाम पनि होला। म त भैरवीकोतिर लागेँ है त।
काका कति खुसी हुनुभएको, जस नन्दी काका मजाको हुनुहुन्छ।
होइन, म त भैरबी कहाँ गएर के काम? बरु त्यो भैरबीको हुने होला बेहुला हो कि बौला हो, कुन बाटो गयो होला? निश्चय पनि फिरफिरे डाँडाको बाटो गयो होला, त्यतै जानु पर्यो।
अनि तँलाई केटी मन पर्यो होइन छोरा?
मन पर्यो बुवा, झन् कति राम्री है भैरबी त।
अब चाँडै नै बिहा गर्नुपर्छ, चाँडै नै लगन जुराएर टाकटुक पारिहाल्नुपर्छ।
नारायण नारायण हजुर।
नारायण नारायण। हजुरलाई त चिन्न सकिएन, को हुनुहुन्छ होला?
म हजुरहरूको हित चाहने मान्छे, शुभ कार्य गर्न लाग्नु भएको रहेछ अनि सबै कुरा बुझेर गर्नुभयो होला नि होइन?
हो हजुर, सबै कुरा हेरेर बुझेर घर परिवार सबै राम्रोसित केलाएर बिहा गर्न खोजेको नि। अनि किन र हजुर?
हजुरले कन्याको बारेमा सबै जानकारी गरेर विवाह गर्न लाग्नुभयो होला नि होइन? म त कन्या पक्षको मान्छे, फेरि भोलि गएर यस्ती कन्या भिडाएछन्, यस्तो गरेछन् उस्तो गरेछन् भनेर हामीलाई दोषारोपण गर्न पाइँदैन नि हजुर। मैले भनिदिएको छु फेरि।
होइन, कस्तो केटी हो त्यो फेरि? भैरबीमा के खराबी छ र हजुर?
त्यो भैरबी भन्ने नानी छन् नि, हाम्री भतिजी, तिनीमा नाग शक्ति छ। तिनमा नाग शक्ति आएको बेलामा गाउँका मान्छेहरूलाई पनि डस्दै हिँड्छिन्। फेरि हजुरले विवाह गरेर लिएर गएपछि हजुरको घरमा पनि त्यो नहोला भन्न सकिँदैन। त्यही भएर विचार गर्नुहोस् है हजुर, भोलि पश्चाताप गर्न पाइँदैन नि। फेरि त्यो एउटा दौरा सुरुवाल इस्टकोट लाएको मान्छेले भन्या थियो हो रहेछ भन्नुहोला, पछि पछुताएर केही हुँदैन, अगाडि नै बुद्धि पुर्याउनु पर्छ। बुद्धि पुर्याउनु भयो भने हजुरहरू बस्नुभयो, बुद्धि पुर्याउनु भएन भने बस्नु भएन। कुरा त बुझ्नुभयो नि, कुरो त्यही हो।
ए कुरा यस्तो पो रहेछ, यति ठुलो झुट हामीसँग धन्नु फसिएन छोरा।
त्यही त नि, अस्ति त्यो केटीसँग हिँड्दा किन आएको रहेछ सर्पो भनेको त यही कारणले पो रहेछ त सर्पो आएको।
ल है हजुर, यो कुरा गोप्य नै रहोस् नि। म त फेरि त्यो केटी पक्षको तेह्र दिने मान्छे, फेरि त्यहाँ थाहा भयो भने मलाई नराम्रो हुन्छ। गोप्य राख्नु होला है हजुर, गोप्य राख्नु होला।
गोप्य नै रहन्छ हजुर, चिन्तै गर्नु पर्दैन। तपाईँले यति ठुलो हामीलाई मद्दत गर्नुभएको छ, अनि तपाईँलाई हामी नराम्रो बनाउला र?
ल हजुर, कुरो त्यही हो, बुझे भइगयो। अब विवाह गर्ने नगर्ने भन्ने निर्णय हजुरहरूले नै गर्नुहोस्।
कहाँ त्यस्तो केटीसँग म बिहे गर्छु? म त बिहे गर्दै गर्दिनँ, यो बिहे केही हालतमा गर्नु नै हुन्न।
झन् गाउँको सोझी केटी भनेर बिहेको कुरा फाइनल गरेर आएको, कुरा यस्तो पो रहेछ। ल जाउँ हिँड छोरा, यो बिहे क्यान्सल गर्नु पर्यो, हिँड।
बुवा, यिनीहरूले त हामीलाई झन्डै फसाएको।
हो, यिनीहरूले झन्डै फसाएका थिए, यिनीहरूलाई चाहिँ सबक सिकाउनै पर्छ। हिँड। भैरबी, ए भैरबी, कहाँ छ त भैरबी भन्ने हो?
भैरबी भित्रै छे। के भयो हजुर, किन रिसाउनु भएको? बसेर कुरा गरौँ न।
हामी यहाँ बस्न आएको होइनौँ, तपाईँले हामीमाथि ठुलो खेल खेल्नु भएछ होइन?
अर्काको छोरालाई फसाउनु खोज्ने, हामीलाई केही थाहा छैन केही जाने छैन भनेर के गर्नु खोजे हो तपाईँहरूले?
होइन हजुर, मैले मेरो नातिनीको बिहा हजुरको छोरासँग गरिदिन खोजेको, यसमा फसाउने कुरा कहाँबाट आयो?
झुट बोल्नुभयो तपाईँले, ठुलो झुट बोल्नुभयो। तपाईँहरू जस्तो झुटा मान्छेसँग सम्बन्ध बनाउनु छैन हामीलाई। तपाईँहरू जस्तो जाली र फटा मान्छे अहिलेसम्म देखेको छैन मैले, र देख्न पनि नपरोस्।
तपाईँहरू आफ्नो सीमा नाघेर नबोल्नुहोस्। मेरो हजुरआमासँग ठुलो स्वरले बोलेको मलाई मन पर्दैन। बरु कुरा के हो सिधा सिधा भन्नुहोस्।
भैरबी, तिमीले पनि मसँग एउटा कुरा लुकायौ होइन?
कस्तो कुरा? के कुरा लुकाएँ मैले तपाईँसँग?
अनि नाग बनेर हामीलाई खान खोज्या रहेछौ होइन?
Glow And Lovely. यसमा छ 30 भिटामिन क्याप्सुल्सको तत्व, त्वचाको एक एक पत्रमा जान्छ, घामबाट हुने डलनेस घटाउँछ र दिन्छ HD निखार। वर्ल्डको number 1 face brightening cream, Glow and Lovely.
हाम्रो उत्कृष्ट साबुन लक्स अब पाउनुहोस् मात्र रु 50 मा।